नमस्कार। आज म तपाईहरूलाई भगवानको भाषा कस्तो हुन्छ त्यसबारेमा थोरै बताउने प्रयास गर्नेछु। भगवानको निर्देशनलाई सिधा रूपमा बुझ्नाले गङ्गापुत्र कुमार र विरोचनपुत्र महाबली बलिले धोका पाएको पौराणिक प्रमाण छ। कुमारजीको कुरा गर्दा एकपटक कैलाशमा गणेश र कुमारजी बीचमा प्रतिस्पर्धा भयो। त्यो प्रतिस्पर्धा कस्तो थियो भने हामी दुई भाइ मध्येमा सबभन्दा श्रेष्ठ कुन हो, हामी मध्येमा ठुलो कुन हो भनेर प्रतिस्पर्धा चल्यो। त्यो प्रतिस्पर्धामा कुमार र गणेश कोही पनि ठुलो सानो हुन नसकेर बराबरीमा प्रतिस्पर्धा चलिरहेको बेलामा मूक दर्शक बनेर हेरिरहनुभएका माता पार्वती, गङ्गा र शिवजी आश्चर्यचकितमा पर्नुभएको थियो र आफूमध्येमा ठुलोको निर्णय गर्न नसकेर गणेश र कुमार पिता शिवको अगाडि गएर, पिताजी हजुरले भनिदिई बक्सियोस्, हामी दुई भाइ मध्येमा को ठुलो हो? माता पितालाई छोराछोरी समान हुन्छन्, कोही ठुलो कोही सानो हुँदैन। त्यसैले उहाँले यो ठुलो यो सानो हो भनेर घोषणा गर्न सक्नु भएन। यसरी भन्दा पक्षपात गरे जस्तो हुनेछ। त्यसैले भगवान शिवले आज्ञा दिनुभयो, जसले यो संसारको तीन पटक परिक्रमा गरेर सबभन्दा पहिले हाम्रो सामु उपस्थित हुनेछ त्यो नै सबभन्दा ठुलो हुनेछ र यज्ञ अनुष्ठानहरूमा अग्रपूजाको अधिकारी हुनेछ। यो कुरामा भगवान शिवजीले दर्शनको आधारमा निर्णय गर्नुभएको थियो। गणेशले बुझिहाल्नुभयो, संसार भनेको त माता पिता हुन्, अरू कोही पनि होइन। किनकि माता पिताले नै संसार देखाइदिनु भएको हुनाले माता पिता नै संसारको प्रतिरूप हुनुहुन्छ। तर कुमारले पिता शिवजीको आज्ञालाई सिधा रूपले बुझ्नुभयो र संसारको परिक्रमा गर्नको लागि मयूरमा चढेर प्रस्थान गर्नुभयो। तर गणेशजीले माता पिता रूपी संसारलाई तीन पटक परिक्रमा गरेर सबभन्दा पहिले माता पिताको अगाडि उपस्थित हुनुभयो। पछि कुमारजी संसारको तीन पटक होइन सात पटक परिक्रमा गरेर आइसकेपछि पनि गणेशजीलाई त्यहीँ देख्नुभयो। तपाईँ त परिक्रमा गर्न जानुभएको रहेनछ, मैले परिक्रमा गरेर आइसकेँ, अब पिताले निर्णय गर्नुहुनेछ को ठुलो भनेर। पिताजीले भन्नुभयो, हे कुमार, तिमीले भौतिक संसारको परिक्रमा गर्यौ, गणेशले आध्यात्मिक संसारको परिक्रमा गर्नुभयो। संसार भनेको त माता पिता हो। उनले माता पिताको तीन पटक परिक्रमा गरेर हाम्रो अगाडि उपस्थित हुँदा संसारको मात्रै होइन ब्रह्माण्डकै परिक्रमा भइसक्यो र उनले यो ब्रह्माण्डको परिक्रमा गरेर तिमीभन्दा पहिले नै हाम्रो सामु उपस्थित भइसकेका छन्। यसरी गणेश सर्वश्रेष्ठ भएका छन्। देवताहरूमध्येमा सर्वश्रेष्ठ गणेश हुन् र धार्मिक यज्ञ अनुष्ठानहरूमा गणेशजी अग्रपूजाको अधिकारी भइसकेका छन्। यसरी भगवानको आज्ञालाई सतही रूपमा बुझ्नाले कुमारले धोका पाउनु पर्यो। त्यसै गरी वामन भगवानले तीन पाउ माग्नको लागि महाबली बलिको राजधानीमा प्रवेश गर्नुभयो। भगवानको तीन पाउ भनेको एक पाउ स्वर्ग, अर्को पाउ पृथ्वी र अर्को पाउ पाताल हुन्छ र चौथो अर्को पाउ चाहिँ ध्रुवलोक होला सायद। यसरी आफ्नो तीन पाउ माग्नको लागि बलिको दरबारमा जानुभएको थियो। त्यो तीन पाउ मध्येमा एक पाउ स्वर्ग इन्द्रलाई फर्काउनु थियो। यसरी बलिसँग भगवान वामनले तीन पाउ माग्दा महाबली बलिले सोचे कि यही पृथ्वीको तीन पाउ अर्थात् वामन भगवानको तीन पाउ बराबर पृथ्वीकै भूमि माग्नु भएको होला भन्ने महाबली बलिले सोचे र हुन्छ म दिन्छु भनेर बाचा गरे, सङ्कल्प भयो। वामन भगवानले तीन पाउ नाप्ने आज्ञा पाइसकेपछि पहिलो पाउमा पृथ्वी ढाकिदिनु भयो, दोस्रो पाउमा आकाश अन्तरिक्ष ढाकिदिनु भयो, अब तेस्रो पाउ पाताल बाँकी थियो र त्यो पाताल बलिलाई नै दिनु थियो, किनकि पाताल भनेको दैत्यहरूको राजधानी अर्थात् निवास स्थान हो। त्यसैले अब तेस्रो पाउ कहाँ राखौँ बलि भनेर वामन भगवानले सोध्नुभयो। मेरै शिरमाथि राख्नुहोस् भनेर बलिले भने र बलिको शिरमा वामन भगवानले पाउ राख्नुभयो अर्थात् पदार्पण गर्नुभयो। त्यसपछि बलिलाई पाताल लोकको राजा बनाएर पठाइदिनु भयो। यसरी बलिले पनि भगवानको निर्देशनलाई सिधा रूपमा बुझ्नाले बलिलाई केही धोका भएको प्रतीत हुन्छ। तापनि त्यो पाताल वैकुण्ठ लोक जस्तै सुविधा सम्पन्न, मनोहर र सुखदायी छ भन्ने कुरा